नमस्ते साथीहरू, म आज यहाँहरूलाई छरुवा विधिबाट धान खेती अथवा चाहिँ यो डिएसआर को प्रविधि के हो र डिएसआर का फाइदाहरू के के छन् भन्ने कुरा चाहिँ देखाउनको लागि, छायाङ्कन गर्नका लागि यहाँहरू समक्ष उभिएको छु। र अहिले गुलरिया नगरपालिका वार्ड नम्बर 3 यो सिकैयामा हाम्रो कृष्णचन्द्र यादवजीले लगाउनु भएको छरुवा धान, जो अहिले चाहिँ परम्परागत तरिकाले किसानहरूले लगाउनुहुन्थ्यो, त्यसलाई चाहिँ अहिले आधुनिक मेसिनद्वारा लगाउँदाखेरि चाहिँ यसको लागत के कस्तो रहन्छ, यो लगाउँदाखेरि के कस्ता चाहिँ अवसरहरू छन् र यसका चाहिँ के कस्ता चुनौती छन् भन्ने विषयमा चाहिँ यहाँहरूलाई म देखाउन गइरहेको छु। र यो यहाँलाई लाग्न सक्छ यो रोपेको धानभन्दा केही कमी छ त छैन नि, त्यसले गर्दा यतातिर यो रोपाइ गरेको धान हो, यो प्लटमा रोपिएको धान छ, यसरी ब्याड रोपेर तयार गरेको भने यतातिर छरुवा धान छ। त्यसले गर्दा मैले त केही फरक देखाएको छैन, अझ राम्रो देखाएको छु यो होइन। यस विषयमा चाहिँ कुराकानी गर्नका लागि हामी आज यो खेती गरिराख्नुभएका चाहिँ कृषक कृष्णचन्द्र यादवजीसँग छौँ। नमस्कार, राम राम।
हजुर नमस्ते, मेरो नाम कृष्णचन्द्र यादव, गुलरिया नगरपालिका वार्ड नम्बर 3।
अनि यहाँले जुन यो छरुवा विधिबाट धान खेती गर्ने कुराहरू चाहिँ गरिरहँदाखेरि सुरुमा यो यहाँको मान्छेहरूलाई कस्तो खालको चाहिँ विचार थियो अथवा मान्छेहरूले के भन्नुहुन्थ्यो? यो धेरै जस्तो हिलोमा रोप्ने चलन थियो होइन?
यो त सर अब हामीले लगाउने बेलामा किसानहरू त छक्कै परेको थियो, एकदम धुलोमा रोपिएको त्यो धान हो।
हजुर
हामीले जेठको लगभग तपाईँ 22-23 गतेतिर चाहिँ छरेको धान हो यो मेसिनबाट।
हजुर
त्यति बेला खेतमा पुरा धुलो धुलो थियो अनि यो हुन्छ कि हुन्न भनेर चाहिँ अलिक किसानहरूले चाहिँ गुनासो पोखेको थिए, मान्छे यो पागल भएर यस्तो गरिराखेछ कि भनेर चाहिँ भनेको थिएँ।
हजुर
हामीलाई पनि अलिअलि चाहिँ डर लागिराखेको थियो, हुन्छ कि नहुने चाहिँ भनेर। हुन त हामी लगभग गत 7-8 वर्षदेखि गरिराखेका छौँ यसलाई, तैपनि चाहिँ अब मौसमले साथ नदिएर होला कि अब बेलामा मल खादको समस्याले गर्दा पनि हुनसक्छ।
हजुर हजुर हजुर
एउटा चाहिँ आफैमा चाहिँ परिपक्वता थिएन सर, डर लागिराखेको थियो हुन्छ भनेर।
हजुर हजुर।
त्यसपछि मैले होला होला भनेर अब लगाइदिन्छु, बेर्ना पनि राखेको थियौँ, बिग्रियो भने हामी रोपिदिन्छौँ भनेर चाहिँ एउटा आँट गरेका थियौँ। त्यसपछि हामीले यो छरुवा गर्दाखेरि
सुरुमा यहाँले चाहिँ यो धान लगाइरहँदा आउँछ भन्ने कुरा आयो र यो परम्परागत रूपमा रोपिने पद्धति र यो अहिले जुन मेसिनबाट चाहिँ गर्ने पद्धतिमा के फरक पाउनुभयो यहाँले?
अब मेसिनमा लाउँदाखेरि सर हाम्रो रोपाइँको खर्च बच्यो।
हजुर,
रोपाइँ खर्च गर्दाखेरि हाम्रो कट्ठाको लगभग 1000देखि 1500 रुपियाँसम्म जान्छ सर रोपाइँमा।
रोपाइमा। हजुर
जस्तै 20 कट्ठा हामीले रोप्नु छ भने 20 कट्ठा रोपाइँ खर्च हाम्रो 20,000देखि 25,000सम्म मिनिमम चार्ज जान्छ सर।
हजुर
त्यसले गर्दाखेरि हाम्रो रोपाइँ खर्च जम्मै बच्यो सर।
हजुर हजुर। अनि बिउ उखाल्ने खर्च पनि बच्यो होला, बिउ रोपाइ भनेको बिउ उखाल्ने।
एउटा अब रोपाइँमा त बिउ उखाल्ने र रोपाइँ सर सबै आयो नि त, त्यसले गर्दाखेरि हाम्रो चाहिँ त्यो खर्च पुरै बच्यो।
हजुर
त्यो भइसकेपछि अब 25,000 त मैले अलरेडी नै बचाइसकेँ।
हजुर हजुर।
अनि यो छर्दाखेरि सर मैले डिएपी पनि पाएको थिएन, त्यति बेला मैले डिएपी पनि हालेको होइन। यो डिएपी हामीले यसमा लिक्विडवाला हालेको हो, झोलवाला सर, स्प्रे गरेको पर कट्ठामा एक टङ्की।
ए हजुर, ए झोलवाला। हजुर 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 हजुर।
जस्तै हाम्रो पर कट्ठामा लगभग तपाईँको 16 लिटरको टङ्की हुन्छ।
3 किलो
16 लिटरको ट्याङ्कीले गर्दाखेरि हाम्रो त्यो लिक्विडवाला डिएपी थियो फास्फोरस भनेर, त्यो गर्दाखेरि हाम्रो लगभग एक ट्याङ्कीमा 25-30 एमएलसम्म सर मैले हालेको थिएँ यसमा, 15 लिटरमा 30 एमएल।
30 ml।
अनि 30 एमएल हाल्दाखेरि हाम्रो चाहिँ त्यसको पछाडि अब सुरुमा मैले यसलाई छरिसकेपछि पानी सर मैले चारिनँ, आकाशको पानी आयो।
हजुर
आकाशको पानी आएपछि एकपटक आएको पानी हामी वास्तै गरेनौँ, अर्को पटक पानी आइसकेपछि मैले बल्ल त्यसपछि मैले पानी चारेको हो। अनि त्यो पानी चराइ भएको बेलामा यो राम्रोसँग उम्रेर पुरै धान उम्रेर आयो। अनि उम्रेर आइसकेपछि पहिला सर मैले यसमा चाहिँ झारको विषादी हालेँ।
ए हजुर
झारको विषादी हालिसकेपछि त्यसपछि मैले डिएपीको झोल हालिदिएँ।
हजुर।
डिएपीको झोल हालिसकेपछि एकपटक चाहिँ खेताला मान्छे लगाएर यसमा हाम्रो लगभग ज्याला 7 जना ज्यामीको खर्च आयो,
7 छक्का 42, ल 4-5 हजार रुपियाँ खर्च आयो।
4-5 हजार खर्च आयो।
कति कट्ठा छ यो
त्यो यो लगभगमा हाम्रो 10 कट्ठा एरिया छ यो सर, उताको होइन उता रूपको हो यो, यहाँदेखि त्यहाँसम्म हो, 10 कट्ठा एरिया होला।
डिएसआर गरेको? त्यो पनि हो? ए ए 10 कट्ठामा 5,000 जति तपाईँको ज्याला खर्च।
ज्याला खर्च आयो।
त्यसको झारको व्यवस्थापन गर्न।
व्यवस्थापनको लागि। अनि यसमा हर्बिनाशक हर्बिसाइड पनि हाल्नुभएको छ?
हर्बिसाइड पहिला एकपटक मैले हालिसकेँ सर,
फेरि इमर्जेन्सी पुरा उम्रिनुभन्दा अगाडि हाल्नेवाला हाल्नुभएको होइन?
त्यो पहिला हालेन सर, त्यति बेला सुक्खा थियो, हाल्ने हामी प्रयोजनमा सोचमा थियौँ, तर चाहिँ चिस्यान नभएर हामीले हालेनौँ त्यसलाई, किनभने त्यो हर्बिसाइड हाल्दाखेरि चिस्यान हुनपर्छ, चिस्यान कति पनि थिएन, त्यसले गर्दा मैले त्यो हालेन।
ए हजुर। अनि गत साल तपाईँहरूले यो विधिबाट गत साल पनि लगाउनु भएको थियो, लगाउँदाखेरि चाहिँ के फरक पाउनुभयो?
हजुर। अब अर्को योभन्दा पहिला लगाएको र अहिलेको लगाएमा सर धेरै फरक भइसकेको छ, किनभने अब त्यति बेला हाम्रो पनि सिकाइ थियो नि, अनुभव थिएन त्यति, अनि बिस्तारै बिस्तारै अनुभव पनि आइराखेको छ।
अनुभव थिएन। हजुर हजुर हजुर
अनि अर्को कुरा के भयो भने अब अझै राम्रो हुन्छ कि भनेर एउटा सोच बनाइराखेको हुन्छौँ नि, अलिकति त्यसमा चाहिँ नराम्रा पक्ष चाहिँ निकालिदिने, राम्रा पक्षहरू चाहिँ एउटा एउटा बटुलेर त्यसभित्र चाहिँ राख्ने, थप्दै जाने, त्यस्तो गरेको थियौँ।
हजुर हजुर थप्दै जाने। हजुर हजुर
त्यो विधि अपनाएर हामीले सर चाहिँ यसमा एउटा चाहिँ अब ज्यामी खर्च बचाएँ त्यो 25,000सम्म बिघाको, जस्तै अब यो 10 कट्ठा छ, 10 कट्ठामा हाम्रो 12देखि 14,000 रुपियाँ बच्यो।
हजुर हजुर 12,500 बच्यो भनेपछि अब त्यो बच्यो।
हजुर
जो रोपाइ गर्दाखेरि जो आकाशबाट पानी नपर्ने, पानीको समस्या हुन्छ नि, त्यो पनि
हजुर। अनि त्यसपछि जस्तै अब हामीले अब हिलो बनाउनु पर्छ नि सर, हिलो बनाउने बेलामा हामीलाई पानीको आवश्यकता बढी हुन्छ।
हजुर बढी हुन्छ।
त्यति बेला हाम्रो चाहिँ अब लगभग 10 कट्ठालाई अथवा 1 बिघालाई भनौँ न त, अब 1 बिघालाई हामीले पानी अब रोपाइ गर्दाखेरि पानीको खर्च हाम्रो लगभग 1.5 लाख लिटर जति आउँछ सर।
ए
1 बिघालाई हाम्रो 1.5 लाख लिटर जति आउँछ
एक बिघालाई 1.5 लाख लिटर पानी चाहियो।
लिटर पानी चाहियो।
त्यो लगभग त्यसमा लागत कति पर्न जान्छ?
यसमा हाम्रो चाहिँ अब के हुन्छ त्यसमा लागत अब जस्तै हाम्रो अब डिप बोरिङ छ कि अथवा सानो मोटर छ, कुलाको छ, त्यो व्यवस्था हेर्न पर्छ। अब दिनदिनकै मान्छे राख्नै पर्छ त्यसमा।
हजुर हजुर
त्यसले गर्दाखेरि यसमा हाम्रो पानीको 50% खर्च आउँछ सर, यो पानी पनि आएन त्यसमा।
हजुर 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 आएन।
अर्को जस्तै अब हामीले अब यसमा रबी फसल लगाउँदाखेरि, जस्तै अब रबी बाली आउँछ हाम्रो, मसुरो भयो, गहुँ भयो, यस्ता चाहिँ लगाउँदाखेरि हामी बिना खनजोत गरेर पनि लगाउन सक्छौँ, किनभने माटोमा चाहिँ एकदम नरमपना हुन्छ, यसमा टाइट कति पनि हुँदैन सर।
हजुर हजुर ए हजुर, किनभने
हिलो गर्दा हिलाउँदाखेरि हाम्रो चाहिँ एकदम बसे हुन्छ त्यो, होइन?
धेरै कम्प्याक्ट हुन्छ।
हजुर। अनि त्यो बसिसकेपछि पछि चाहिँ जोत्दाखेरि हाम्रो फेरि खर्च बढी नै आउँछ।
हजुर हजुर
त्यो खर्च हाम्रो सर यसमा चाहिँ जिरोमा गराइदिन्छ यसले।
ए हजुर
हामीले मसुरो लगाउँदाखेरि अथवा गहुँ लगाउँदाखेरि हामी जिरो टिलेजमा पनि गर्न सक्छौँ यसमा।
गर्न सक्छ। अनि यसमा उत्पादनमा के फरक पाउनु भएको छ?
उत्पादनमा सर गत वर्ष अलिक कम थियो, अब यो वर्ष त सर मलाई लगभग लगभग रोपे जस्तै उत्पादन जस्तो चाहिँ एउटा आँट बसिराखेछ।
हजुर, रोपाइ जस्तै उत्पादन भयो भने प्रति कट्ठा तपाईँको 1.5 देखि 2 क्विन्टलको हाराहारीमा उत्पादन लिन सक्नुभयो भने त उता रोपाइमा हुने लागत घट्यो, पानीमा हुने लागत घट्यो होइन।
हजुर हजुर
अब त्यसपछि आएर चाहिँ पछि तपाईँको फेरि हिउँदे बाली लिँदाखेरि जुन माटो चाहिँ कम्प्याक्ट नभएपछि सिधै तपाईँको लाइनमा फेरि तपाईँको मसुरो अथवा केराउ चना लगाउन सकियो होइन, यो पनि तपाईँको चाहिँ लागत घट्ने भयो।
हजुर हजुर। उता पनि लागत घटाइदिन्छ त्यो।
अनि कार्बन धेरै जोत्दाखेरि कार्बन उत्सर्जन भएर चाहिँ यो जल यो चाहिँ वायुमण्डल प्रदूषणका कुराहरू छन् होइन, त्यो पनि घट्ने भयो।
हजुर हजुर।
अहिले लेबर यो श्रमिकको चाहिँ सर्टेज छ नि त खेतको, त्यति बेला चाहिँ श्रमिक नपाउने यो समस्याबाट पनि।
धेरै सर्टेज छ सर हजुर। श्रमिकको गर्दाखेरि त यो श्रमिकको एउटा समस्या हेर्दाखेरि जस्तै हामीले अहिले विषादी, झारको विषादी प्रयोग गरिराखेका छौँ।
हजुर हजुर
यदि यो झारको विषादी नभइदिए एउटा चाहिँ मान्छे आफैमा चाहिँ सोच बनाउन पर्छ, यो झारको विषादी नभइदिए भने यो झार हामीले कसरी व्यवस्थापन गर्न सक्थ्यौँ।
हजुर
अनि त्यस्तो गर्दाखेरि मान्छेलाई आफै एउटा दिमागमा एउटा सोच आउँछ, हाम्रो चाहिँ अब यस्तो लागत खर्च घट्छ भनेर।
आउँछ। हजुर
जस्तै हाम्रो अब झारको विषादी हान्दाखेरि हाम्रो यति लागत खर्च गऱ्यौँ भने हामीले छरुवा गर्दाखेरि हाम्रो अवश्य नै खर्च त बच्छ त्यसमा।
हजुर
अब खर्च बचेको कारणले गर्दाखेरि जस्तै हाम्रो त्यो नाफामा परिणत भइहाल्छ सुरुमै।
नाफा। धान खेतीमा के छ भन्दा चुनौती हामीले हिले ब्याडमा जुन जाँदाखेरि जो सुरुमा ब्याड राख्ने कुरा, त्यसपछि ब्याड उखाल्ने कुरा, फेरि ब्याड रोप्ने कुरा, फेरि त्यसरी चाहिँ ब्याड राखेको ब्याडलाई उखालेर चाहिँ ट्रान्सप्लान्ट गर्दाखेरि ढिलो भयो 2-4 दिन भने त्यो पछि गाँज हाल्ने कुरामा पनि त्यसले समस्या ल्याउँछ, समस्या आउँछ।
हजुर। त्यसमा त धेरै समस्या आउँछ तपाईँको सर। कस्तो हुन्छ भने जस्तै हामीले अब बिहान उखालेर राखिदियौँ, ठ्याक्कै अब भोलि रोप्न छ, भोलि रोप्दाखेरि मान्छे पाइएन, श्रमिक पाइएन, किनभने हामी जस्ता धेरै किसानहरू छन्,
अथवा हिलो बनाउनका लागि पानी भएन, ट्र्याक्टर पाइएन,
पानी भएन, ट्र्याक्टर पाइएन, धेरै समस्या, धेरै चुनौतीहरू छन् यसमा सर। हाम्रो त्यो चुनौती छैन, किनभने हामीलाई जेठको महिनामा हामी फुर्सदमा हुन्छौँ, त्यति बेला हामीले त केही काम हुँदैन नि, बरु 1-2 घन्टा गएर आफ्नो खेतमै रमाउँ।
त्यति बेला बाँझो जमिनमा सिधै
किन यताउता गएर डुल्न पर्यो?
भनेपछि समग्रमा भन्दाखेरि यो प्रविधिमा जाँदाखेरि जुन अहिलेको जुन जलवायु परिवर्तन जसले गर्दा चाहिँ पानीको कमीको समस्या, रोप्दाखेरिको पानीको चुनौतीको समस्याबाट पनि फाइदा छ यो प्रविधिमा।
हजुर हजुर
र अर्को कुरा चाहिँ जुन मान्छे जुन लेबर सर्टेज छ त्यो पनि चाहिँ योबाट चाहिँ यो प्रविधिले चाहिँ के गर्छ भन्दाखेरि जोगाउँछ।
हजुर, धेरै किसानले जोगाउँछ,
र साथसाथै अब तपाईँको यो प्रविधिको हिसाबले गर्दा कार्बन उत्सर्जनमा पनि यसले सहयोग गर्छ। र समग्रमा भन्नुपर्दाखेरि यदि उत्पादन यो प्रविधिबाट चाहिँ गर्दाखेरि राम्रो देखिएछ अथवा समान भए पनि यसले समग्र सबै हिसाब जोड्दाखेरि 25-30% चाहिँ लागत हिले ब्याडभन्दा यो चाहिँ घटाउँछ भन्नेमा हामी पुगेछौँ।
घटाउँछ, यसले घटाउँछ सर, 30% सर घटाउँछ यसले।
अनि यसको लागि सुरुमा चाहिँ जग्गा लेभल हुनु पऱ्यो है।
सुरुमा सर यसलाई हामीले जेठकै महिनामा जग्गा लेभल गर्छौँ।
हजुर
जग्गा लेभल गरिसकेपछि त्यसपछि हामी जोत्दै नजोत्ने, त्यत्तिकैमा सुक्खामा छरिदिन्छौँ सर।
हजुर हजुर हजुर
अनि छरिसकेपछि हामीले डिएपी छ भने ठिक छ, डिएपी भएन भने पछि हामी झोलवाला डिएपी उपयोग गरेर पनि उत्पादन चाहिँ लिन सक्छौँ। यो हामीले झोलकै डिएपी हालेर यस्तो बनाएको धान हो, यसमा डिएपीको दाना एउटा पनि हामी हाल्ने छैनौँ।
हजुर। ल अब यहाँ समग्रले यो कुरालाई चाहिँ मनन गर्दै यो धान खेतीमा चाहिँ लागत बढिरहेको छ भन्ने चाहिँ गुनासो थियो। त्यो म अहिले चाहिँ मधुबन नगरपालिकाबाट कृषि शाखाको प्रमुख एकराजले आफै किसानहरूलाई चाहिँ अब आगामी दिनमा धानको उत्पादन लागत जुन बढेको छ, प्रति कट्ठा चाहिँ हाम्रो अहिले चाहिँ धान खेतीमा लगभग लगभग 3000 भन्दा बढी चाहिँ लागत 3500को हाराहारीमा लागेको छ। धान मुस्किलले 1-1.5 क्विन्टल उत्पादन भएको छ। यसो हिसाब गर्दाखेरि जम्मा जम्मी चाहिँ 70-80% चाहिँ धानमा हिले ब्याडबाट खर्च छ। त्यसलाई घटाउनका लागि 25-30% चाहिँ लागत घटाउन सकिन्छ र यो त प्रविधिबाट चाहिँ लेबर सर्टेजको अवस्थामा पनि खेती गर्न सकिन्छ भन्ने कुरा चाहिँ आज हामीले चाहिँ यो कृष्णचन्द्र यादव, हरिचन्द्र यादवज्यूले यहाँ चाहिँ गुलरिया नगरपालिका वार्ड नम्बर 3 सिरकोइयामा चाहिँ यो 10 कट्ठामा 3 वर्षदेखि गरिरहेको यो छरुवा धान विधि अथवा चाहिँ यसलाई चाहिँ DSR direct seeded rice भन्छ, यो मेसिनको सहायताले गर्ने खेती प्रणालीको मैले चाहिँ यहाँहरूलाई भिडियो छायाङ्कन गरेँ र अन्तर्वार्ता चाहिँ उहाँहरूसँग लिएँ। यो प्रविधि यहाँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला र आगामी दिनमा यदि प्रविधि चाहिन्छ, मेसिन चाहिन्छ भने यहाँहरूसँग सम्पर्क राख्न सक्नुहुन्छ। यहाँहरूको सम्पर्क नम्बर भनिदिनुहोस् त।
9848128579, 9848063371।
यसमा सम्पर्क गरेर यहाँहरूले चाहिँ मेसिनहरू अर्डर गर्न सक्नुहुन्छ र खेत समाउनका लागि लेजर ल्यान्ड लेभलरदेखि लिएर उहाँहरूको चाहिँ कस्टम हायरिङ सेन्टर पनि रहेको छ, गुरुचरण कस्टम हायरिङ सेन्टर। त्यसले गर्दा चाहिँ उहाँहरूले जुनसुकै मेसिन औजारहरू चाहिन्छ भने बर्दिया जिल्लाका विभिन्न पालिकाहरूमा चाहिँ सेवा प्रदायकको रूपमा चाहिँ सेवा दिइराख्नु भएको छ र उहाँहरूलाई सम्झिन सक्नुहुन्छ। यति भन्दै हामी अहिले छुट्टिन्छौँ। कृष्णजी,
हस्, नमस्ते।
हस्, धन्यवाद।
जबारोको।